जय नेपाल, राम राम। भोट खसाउनु भयो, ल बधाई छ। तपाईँ आफ्नो देश र धर्म चाहिँ अमेरिकालाई बुझाइदिन, हाम्रो संस्कृति हटाएर विदेशी संस्कृति लाद्नलाई धेरै ठुलो भूमिका निभाएर आउनुभयो। धेरै धेरै बधाई छ तपाईँलाई। ढुक्क हुनुहोस्। अब के, चुनाव त भयो, भोट हाल्नुभयो, अब के, अब के हुन्छ विचार गर्नुहोस्। मैले भनेको कुरा ध्यान दिएर सुन्नुहोस्। तपाईँ हिजोसम्म जुन आफ्नै समाज, आफ्नै दाजुभाइ, आफ्नै सरसमाजसँग झगडा गर्नुभयो नि आफ्नो नेताको लागि, एक दिनको काम थियो भोट दिने, तर तपाईँ महिनौदेखि झगडा गर्नुभयो कि के नभन्नुभयो, तपाईँका नेता जितेर चाहिँ नेपाललाई स्वर्गै बनाइदिन्छ कि भन्ने, वा त तपाईँको घर नै स्वर्ग बनाइदेला कि भन्ने आशमा हुनुहुन्थ्यो होइन? सब निराशा आउनेछ। के हुनेछ त भनौँ, अब बहुमत कसैले ल्याउन्नन्। अनि तपाईँका नेताले के भन्नेछन् भने देशमा कि त अर्को चुनाव गर्नु पर्यो कि त हामी सबै मिल्नु पर्यो। मिल्नु पर्यो, ध्यान दिनु होला, कोसँग मिल्ने? जुन नयाँले पुरानोसँग, धर्मवादी धर्मसापेक्षवादीले धर्मनिरपेक्षवादीसँग, यी मधेसवादीले पहाडवादीसँग जुन लडेको थियो नि, तपाईँहरूलाई लडाएका थिए नि, हो अब यो चुनावपछि मिल्ने भनेको उनीहरू नै हुन्। तपाईँ त छुट्टिनु भयो, तपाईँ अलग हुनुभयो, तर तपाईँका नेता नमिलिकन उपाय नै छैन। यिनीहरूले के इमोसनल ब्ल्याकमेल गर्नेछन् हामी नेपाली जनताहरूलाई भन्ने म पहिल्यैदेखि थाहा थियो कि मलाई, म भन्दै आइरहेको थिएँ। सबै एउटै नेताहरू हाम्रो देशका चिन्तन सही असल चिन्ता गर्ने व्यक्ति भनेको कि त हाम्रो राजा र नेता नै भन्नुहुन्छ भने दुर्गा प्रसाई, त्यस बाहेक कोही पनि एकजना माइका लाल छैनन् जसले हाम्रो देश र धर्मको बारेमा मात्रै सोचोस्। उनीहरू सबलाई आफ्नो पार्टीको बारेमा मात्रै चिन्ता छ। ध्यान दिनु होला, यिनीहरूले के भन्छन् भने अब हामी मिल्नु बाहेक उपाय छैन, अब कि त चुनाव लड्यो भने देश चाहिँ ठुलो आर्थिक सङ्कटमा हुन जान्छ, त्यही भएर साथीहरू अब हामी नयाँ पुरानो धर्मसापेक्षवादी धर्मनिरपेक्षवादी को कोसँग हो मिलेर सरकार बनाउँदैछौँ भनेर तपाईँहरूलाई ब्ल्याकमेल गर्नेछन् इमोसनली। तपाईँहरू फेरि तल्का ताली पड्काउने हुनेछ, मलाई थाहा छ। ए तपाईँहरूले के गर्दै हुनुहुन्छ थाहा छ तपाईँहरूलाई। तपाईँहरू आधिकारिक रूपमा हिजोसम्म त चोरेर लुकेर मात्रै बोल्दै थिए, अब क्रिस्चियनका पास्टरहरू संसदमा जाँदैछन्, उनीहरूले क्रिस्चियनहरूलाई एकजुट गराउने हुन्। केही मुसलमानका जिहादीहरू पनि नयाँ पार्टी छाप भनेर खोलेर जाँदैछन्, उनीहरू मुसलमानहरूलाई एकजुट गराउने हुन्। क्रिस्चियनले चर्चको लागि निर्माण गर्नलाई नयाँ नयाँ कानुन बनाउनेछन् भने मुसलमानले मदरसा मस्जिद बनाउनलाई मदरसा बोर्ड मुस्लिम आयोग के केलाई अझै दुरुस्त गराउनेछन्। तपाईँ हिन्दूको लागि के वा अरू धर्मसापेक्षवादी पार्टी? हेर्नु होला नि चुनावपछि कि पक्षमा बस्छन्, उनका हरेक होमा हो मिलाउनेछन्, कि विपक्षमा बस्छन्, मलाई त जनताले भोट नै दिएन, विपक्षमा छु, मैले के गर्न सक्छु र भनेर उनले बनाएको हरेक कानुनलाई मौन समर्थन दिनेछन्। ढुक्क हुनुहोस्, 20 वर्षमा यिनीहरूले गरेको त्यही हो। तपाईँहरू अझै खुसी हुनुहुन्छ है, भोट खसाए के के नगरे जस्तो। तर ठिक छ, बधाई छ तपाईँहरूलाई। म त स्वचालित हुँ, म कहीँबाट प्रचालित होइन, त्यही भएर हाम्रो देश र हाम्रो धर्म बाहेक मेरो लागि केही पनि सर्वमान्य छैन, कोही पनि सम्मानित छैन। त्यो साधारण स्वतन्त्र नेपाली प्रजा। झोले, अब झोले भन्दाखेरि तपाईँहरूलाई रिस उठ्छ होला है, झोलेको पहिचान सुन्नु होला, त्यसपछि यदि मन लागे रिसाउनु होला मसँग, मन नलागे अब ठिकै छ भने जस्तो लाग्यो भने चुप लाएर बस्नु होला। तपाईँलाई गाली गरे पनि यदि तपाईँलाई बोल्न मन लाग्दैन, तपाईँको देश र धर्म विरुद्ध जतिसुकै गाली गरे पनि तपाईँलाई रिस उठ्दैन, तपाईँको संस्कृति खराब छ अरूको संस्कृति राम्रो छ भन्दाखेरि पनि तपाईँको लागि रिस यदि उठ्दैन भने, तर तपाईँको नेता र तपाईँको पार्टीलाई यदि कसैले गाली गरिदियो वा उसको गल्ती देखाइदियो भने तपाईँको भित्र आगो लाग्छ भने तपाईँ झोले। अब विचार गर्नुहोस् तपाईँ झोले हो कि होइन, म के भनौँ। जय देश जय नरेश, हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।